प्रदेशसभाको बैठक फागुन 15 गतेका लागि आह्वान गरिए पनि 12 गते नै प्रदेशसभाको अधिवेशन अन्त्य भएको घोषणा गरिएको थियो। हिउँदे अधिवेशन समेत भनिने दोस्रो अधिवेशनले जम्मा 16 वटा विधेयक पारित गरेको छ। संविधानको धारा 288 को उपधारा 2 ले प्रदेशको राजधानी सम्बन्धी प्रदेशसभामा तत्काल कायम रहेका सदस्य संख्याको दुई तिहाई बहुमतबाट निर्णय भए बमोजिम हुने उल्लेख गरेको छ। प्रदेश 2 को अस्थायी राजधानीको रूपमा जनकपुर कायम छ। संविधानको धारा 7 को उपधारा 2 ले प्रदेशभित्र बहुमतले बोल्ने भाषालाई प्रदेशको सरकारी कामकाजको भाषा निर्धारण गर्ने व्यवस्था गरेको छ। यी दुवै व्यवस्थालाई प्रदेश 2 ले अंगीकार गर्न सकेको छैन। त्यसैले विपक्षी दल सरकार असक्षम रहेको भन्दै आक्रोशित बनेका छन्।
यो सरकार रहन्जेलसम्म यो तीनटा कुरामा सरकार निर्णय लिन सक्छ कि सक्दैन? मलाई शङ्का छ सक्दैन, किनभने एक वर्ष भइसक्यो अहिलेसम्म औपचारिक कुरा गरेकै छैन। तसर्थ सरकारलाई के भन्छु, छिटो यो तीनटा विषयमा प्रस्ताव सदनमा ल्याउनुपर्छ भन्ने मेरो जोड छ।
प्रमुख प्रतिपक्ष दल नेपाल कम्युनिस्ट पार्टीले सरकार निरङ्कुश बनेकाले उल्लेख्य काम हुन नसकेको आरोप लगाएको छ।
हामी प्रदेशकै चाहिँ विकासकै सन्दर्भमा पनि लगानीकै क्षेत्रमा पनि ती समस्याहरू आइरहेका छन्। हामीले देख्छौँ आइटीकै क्षेत्रमा पनि लगानी गर्ने मान्छेहरू थुप्रै छन्, तर पनि चाहिँ राजधानीको निर्क्योलको अभावको कारणले चाहिँ ती भनौँ नि लगानीकर्ताहरू पछाडि हट्नुपर्ने बाध्यता हामी देख्छौँ। त्यसकारण हाम्रो भनाइ के हो, यसलाई जसरी चाहिँ प्रायोरिटीका साथ ल्याउनु पर्थ्यो त्यो सरकार चाहिँ पक्कै चुकेको हो।
प्रदेशसभाले अहिलेसम्म मुख्य न्यायाधिवक्ताको काम, कर्तव्य र अधिकार तथा सेवा सम्बन्धी, सार्वजनिक लिखित प्रमाणीकरण कार्यविधि सम्बन्धी, स्थानीय तहका पदाधिकारी तथा सदस्यहरूले पाउने सुविधाका सम्बन्धमा विधेयक, प्रदेश प्रहरी विधेयक लगायत पारित गरेको छ। प्रदेशसभामा 25 वटा विधेयक आए तर अहिलेसम्म 16 वटा विधेयक मात्रै पास हुन सकेको छ। प्रदेश प्रहरी विधेयकका कारण प्रदेश 2 र संघीय सरकार बीच तनाव उत्पन्न भएको थियो। कानुन निर्माणमा उल्लेख्य काम भएको सत्ता पक्षको दाबी रहे पनि मूल काम गर्न नसकेको विपक्षको आरोप छ। धनुषाबाट टिभी जर्नलिस्ट घनश्याम मिश्रको रिपोर्ट।